पनि टक्कसँग
नजर लाग्छ भनेर यस्तो झुन्डाइदिनुपर्छ है गाइस।
जङ्क फुडहरू सबै छोडिदिइसकेको छु। यहाँ त माया हो।
बारीमा लगेर जिमै जिम गराइदिनु।
छोराको लागि बुहारी चाहियो अरे। Hello guys, welcome or welcome back to my brand new vlog. म चाहिँ भर्खर उठ्ने बित्तिकै यहाँनिर तल आइरहेको छु होइन। ब्याकग्राउन्ड पनि यहाँनिर यस्तो भइरहेको छ, तर पनि यत्तिकै मैले भ्लग स्टार्ट गरिदिएको, किनभने हिजोबाट मम्मीले भन्नुभएको थियो, मेरो डल्ले खोर्सानी देखा न, मेरो के भन्छ यो फल के भन्छ उयो आँप फलेको देखा, लिची फलेको देखा भन्नुभएको थियो नि त। अनि तर हिजो अलिकति यताउता उयो भइरहेको थियो, मैले त्यो भ्लगहरू एकदम लामो भइसकेको थियो, अनि भोलिको भ्लगमा देखाउँछु भनेर चाहिँ मैले आज देखाउन आँटेको। सो या गाइस, म चाहिँ अहिले घर पछाडि छु, मम्मी पनि यहीँ हुनुहुन्छ हो। आज चाहिँ मैले भ्लग गरेको।
अब ब्लग सुरु।
आम्मामा।
घरको डल्ले हो, दिनमा एउटा खानुपर्छ गाइस। हरियो खोर्सानी हो, आँखाको लागि राम्रो हुन्छ। यी यहीँ फलिरहेछ गाइस। म त अब एक्लै मान्छे, यी यति भए मलाई काफी।
कत्रो कत्रो हौ डल्ले खोर्सानी।
यहाँ हेर्नु, यी
सालभरि खानु पुग्छ।
ए ड्याम्मै रहेछ।
डल्ले नै यहीँबाट टिपेको भर्खर पाकेर हो।
यो चाहिँ पाकेको अरे नि त, त्यही भएर।
हजुरबालाई दिएँ अलिकति।
यहाँ चाहिँ हाम्रो गुरुङ हजुरबा हुनुहुन्छ। हजुरबा त बुढै हुनुहुन्न, जति बुढो भयो त्यति जवान।
तन्ने जवानी।
जति बुढो भयो त्यति जवान हो।
होइन होला।
आयो थाहा छ नि तपाईँ गोरे भएकोले गर्दाखेरि पनि होला कि क्या हो है।
करेलालाई हेर्न थाक्रा यी यो खन्ती। त्यो बिहेमा ल्याएको थिएँ नि करेला, त्यो उम्रेछ,
करेला पनि छ।
त्यो खाएर उम्रेको हौ।
मैले लगाएँ नि।
आम्मामामा,
ए नि त लेडिसहरूले चाहिँ यस्तो लाउँछ है गाइस, छोरा मान्छेले लगाएको जस्तो कहाँ हुन्छ ल। तार
मरदहरूले चाहिँ बोलो लाउँछ।
यो चाहिँ तार हो है।
यहाँ करेला यी पुक्टुङ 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 फल्नु थाल्यो।
मेरो बिहामा ल्याएको करेलाको चाहिँ उयो रहेछ, हेर्नु न, पाकी पनि सक्यो। ए फल्यो।
यी
अच्छा ए हो।
कति छ चिचिलाई, लुन्टुङ लुन्टुङ लुन। यी
बाफ्रे, यहाँ हेर्नु न, पुरा यता चाहिँ घारी घारी भएछ, अहिले चाहिँ घारी सिजन।
काम गर्दा गर्दा गरेर अब यी
हाई मेरो भाइ, कस्तो छौ तिमी?
हेलो।
कहाँ जान आँटेको?
कपडा।
कहिले आउँछौ?
अहिले एक घन्टा बाद। लिची नफलेको मम्मी।
मलाई चाहिन्छ नि फेरि।
के
हेर्नु न यी आँप। मम्मी आज आँपको अचार खामै?
फर्स्ट टाइम फलेको, नौवटा फलेको छ योपालि।
गर्नु पनि भ्याउने रहेछ आँप चाहिँ।
नौवटा
एउटा दुइटा तिनवटा चारवटा पाँचवटा छ सात आठ नौवटा मात्रै फलेको रहेछ। काँचो आँपको अचार चाहिँ मलाई फेरि पुरा मनपर्छ नि त, अहिले आँपको सिजन हो।
यो चाहिँ हाम्रो सब्जीको मचाङ हो, अस्ति भर्खर बनाएको।
लिची पनि फलेछ। सब्जीको दुनियाँमा लान्छु ल गाइस म तपाईँहरूलाई अब।
मेरो मिलेको फल चाहिँ हेरिदिनुहोस् होला गाइस।
मामा
आफूलाई खाने रायोसन। ए
वाउ, मेरो फेभरेट फर्सीको मुन्टा, त्यो पनि घरमा फलेको।
के
आज यो फर्सीको मुन्टा मासु खाएर वाक्कै भयो हो।
यहाँनिर गाइस यी अस्ति मचाङ बनाएको थिएँ हो, लौका फल्नु थाले।
आमामा,
ए चिचिला
यो चाहिँ लिएर जानु पर्यो है म। एउटा मात्रै हो यो फर्स्ट।
फर्स्टको यही हो। यता झिङ्गनाहरू, यी झिङ्गनालाई यसरी लगाइदिनु पर्छ। उहाँ काँक्रा
आमामामा,
भेन्डीहरू।
लु है गाइस, यो मम्मीको हाम्रो गार्डन टुर। मम्मीको लट्टे सागदेखिको लिएर यो घेरौला, लौका, यो लौका हो कि के हो?
लौका हो
ए लौका फौका। मम्मीले कस्तो मजाले उयो राखेको छैन नि, चप्पल पनि टक्कसँग।
त्यसको छेउमा नजर लाग्छ भनेर यस्तो झुन्डाइदिनुपर्छ है गाइस। तपाईँहरूले नि यो गरिदिनु।
ए हुन्छ, भेन्डी फलेको पनि थियो नि।
खसीको मुन्टा
अँ देखाए कतिपल्ट हेर्नुहुन्छ हौ, वाक्कै लागिसक्यो होला गाइसहरूलाई।
अँ लाग्छ त नि।
ए यो सिजनमा चाहिँ उयो हुन्छ नि त, हाम्रो चाहिँ घरमै भेन्डीदेखिको लिएर यो के भन्छ साग सब्जी, लौका, खोर्सानी धरी पनि रहेछ, करेला सरेला सब त छ। अब टमाटर समटर केही किन्नु पर्दैन गाइस। आलु भएन मम्मी योपालि? आलुको सिजन कहिले हौ? आलुको सिजन चाहिँ कहिले थाहा भएन। मासु खाएर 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 वाक्कै भइसक्यो हो, घरि मोमो, घरि उयो के भन्छ मासु, घरि के घरि के। योपालि चाहिँ फर्सीको मुन्टा। म पनि फर्सीको मुन्टा पनि टिपिराख्नु है, त्यही खाऊँ। मलाई फेरि फर्सीको मुन्टा मात्रै त्यत्तिकै भन्दाखेरि पनि आलुसँग मिक्स गरेर हुन्छ नि फर्सीको मुन्टा र आलु, त्यस्तो कस्तो मनपर्छ नि त, अनि त्यही खाऊँ भनेको। फुलहरूको चाहिँ हल्का सिन आज अहिले अर्कै डिफ्रेन्ट छ। हेर्नुहोस् त, यत्तिको भइरहेको छ। फुलहरू सबै बेचेर नाङ्गै भइरहेछ हाम्रो घर त। अनि ऊ यो फुल चाहिँ कस्तो दामी देख्दैछ है। यो फुल अब के फुल भन्नु, यो चाहिँ हाम्रो मम्मीले घरमा पूजाहरू गर्दाखेरि भगवान् त्यो पूजाहरू गर्दाखेरि चाहिँ त्यसको लागि राख्नुको लागि मात्रै उयो गरेको क्या।
यहाँनिर लाउनु भएको। अब चाहिँ म नुहाउँछु, फ्रेस फ्रेस हुन्छु होला। फ्रेस त के भन्नु होइन, म भर्खर उठ्ने बित्तिकै भ्लगहरू स्टार्ट गरेको। त्यो फ्रेस फ्रेस हुन्छु, नुहाउनु चाहिँ अहिले बादमा नुहाउँछु। अन्त खाना बनाउँछु। अहिले चाहिँ म मेरो हातले बनाउँछु खाना। हिजोसम्म त मम्मीले पकाइराख्नु भएको थियो हो। अन्त के भन्छ, खै एकपल्ट खाना पनि पकाउँदैन, म त छोरी आएर छोरीको हातको खाना खान्छु भनेको भन्नुहुँदै थियो। सो आज फाइनली आज म बनाउँछु सागसब्जी, अब के केहरू हुन्छ हो। सो या गाइस, हेर्नुहोस् होला आजको भ्लग, अन्त इन्जोय गर्नुहोस् होला। यो लट्टे साग चाहिँ नहाल्नु भनेको मैले, यो सुँगुरहरूले खाने।
नै आमा, त्यो पनि मिठो त हो नि। आमामामा।
मलाई मन पर्दैन, नहाल्नु न, त्यो टेस्टै हराउँछ अर्कै। यो मात्रै उयो कस्तो मिठो हुन्छ।
ए मुन्टा।
अँ।
कहाँबाट गयो मुन्टा?
हाम्रो
अब त लौका
बारी
आफ्नै।
फलिरहेछ।
कहाँ?
हाई पासाङ, कस्तो भयो तिम्रो बर्थडे पार्टी चाहिँ?
एकदम बढिया भयो। अनि दिबु के गर्दैछ?
दिपु माथि छ।
नुहाउँदैछ होला।
अँ, नुहाउँदैछ।
अनि दिबु पनि हाम्रो घर आएको थियो। अनि त्यसपछि हाम्रो घरमा त कहाँ राख्ने होइन गाइस। अनि ठिकै पिका आयो, पिकाले म घर आएको छु त भने, ए हो ल ल भनेर। अनि यहाँ
यहीँनिर ल्याइदिएछ।
उहाँदेखि आयो।
त्यही त।
दिपु चाहिँ को हुनेवाला अब?
दिन्छु नि।
भाउजू।
उयो के भन्छ, यहाँ उहाँबाट आउँछ, तर आफ्नो जसलाई माया गर्ने मान्छेहरू चाहिँ को चाहिँ नाटक हुन्छ आजकलको डेटमा। भला गर्ने दिन खतम भएछ अहिले।
छेउमा हुने चाहिँ आउँदैन।
बिचरा टाढो हुनेहरूलाई है, कहाँ कहाँबाट सोच्न, आसामबाट आयो यार मेरो साथीहरू।
अँ त्यही त, म पनि जान्थेँ कि उसको बर्थडेमा गाइस, तर के भन्छ, म चाहिँ हल्का बिमार थिएँ, त्यही भएर जानु पाइनँ हो। अन्तखेरि अहिले आइरहेको छ, दिउलाई भेट्नु आइरहेको छ।
कहिले गऱ्यो बर्थडे?
अस्ति।
कहिले गऱ्यो भन्दैछ मम्मीले।
अस्ति।
अनि प्रवेश पनि गएको थियो नि जुन दिन, त्यही दिन मेरो भाइ पनि गएको थियो योपालि त बर्थडेमा हो। Thank God म राम्रै भएर नगएको, अब दिदी भाइ कहाँ जानु पाउँछ हो।
उतै घर छ जस्तो मण्डलले दुई दुई दिन हराएर।
हेर्नु न गाइस, मलाई चाहिँ यस्तो उमालेको दाल मन पर्दैन नि त नझानिकन डाइरेक्ट। अनि मम्मीलाई चाहिँ यस्तै दाल खानु मन छ अरे हो। भकभक उमाल्यो पहिला, अनि उमालिसकेर चाहिँ एकछिन बादमा झान्ने क्या।
रहेछ। ए आन्टी रहेछ।
के ऊ चाहिँ चिलाएर चिलाएर के हो, सात चोटे झुसुले खै देखो त, उसको रातै भएर।
थियो नि। के को झुसुले यसले त हेर,
यता होइन, यता यता यहाँ हेर्नु नि, एलर्जी भएर उसलाई चाहिँ के भएछ भनेको त्यो झुसुले रहेछ।
मैले अघि होला तिम्रो के छ भनेको।
मार न त्यसलाई, अहिले हाम्रोमा पनि पर्छ फेरि।
बस्दैन बिचरा हो, सागा दावा चल्दैछ, मार्नु।
उयो चप्पलले मार। सागा दवा चल्दैछ अरे, मार्नु त।
साका ताका तिमीलाई साका ताका बनाइसकिसक्यो यसले। यस्तो नि, म पनि एलर्जीको दबाई खुवाउन्जेल भएको यो बिचरा।
मम्मीलाई पनि फेरि पुरा सेन्सिटिभ स्किन छ, अलिकति पस्ने बित्तिकै चिलाउनु थालिहाल्छ।
अँ, घाँस यसरी फाँडेको थिएँ कि हो यस्तो रहेछ। एकछिनमा त मलाई त नि म बुरुक बुरुक बाथरुममा गएर नि सबै लास्टमा नै लुगा धुने उयो हुन्छ नि ब्रस, त्यसले रगटेको र नभएको।
त्यसलाई मारिदिनु न, कहाँ गयो?
यहीँ घुमिरहेको साका न दावा तिमीलाई अब एकछिनमा बुरुक बुरुक उफ्रिन्छ, जता पायो त्यसले चिलाएर नि तिम्रो साका
मार्नु न सागा दावा।
त्यही त।
दावा निस्किन्छ।
अन्त म चाहिँ यहाँनिर उयसको लागि रेडी छु।
झुले जित्ने। आन्टी, यो लौका कहाँको? तपाईँको बारीको हो?
मेरो बारीमा एउटा लौका फर्स्ट स्टार्टिङ झुन्ड्यो।
होइन, यो उयसको हो, यो त दोकानको होला।
दोकानको हो? आन्टी, मलाई पनि दिनु, मेरो फेभरेट हो नि लौका।
मलाई त मन पर्दैन हाम्रो।
आम्बो, दालमा हालेर खानु कस्तो राम्रो, झन् त्यो बिमारहरू भइरहन्छ।
अँ, मिठो हुँदैन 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 मिठो।
एक सिप
यो चाहिँ उयसको लागि आलु चाहिँ सागको लागि। अनि यहाँनिर डल्ले खोर्सानी पनि घरकै हो यो। कत्रो कत्रो छ,
अब तँलाई मन पर्दैन भनेर हुँदैन के, अब तँले अरूलाई पनि सोच्नुपर्छ कि मन पर्छ कि पर्दैन, होइन आन्टी?
के
कम्ती भएन, ठिकै छ। त्यति हो डल्लै यति।
आन्टी, ओ आन्टी, नानी बनाउने भयो भने त थोरै न रामेन खानु पाउँछ।
गाइस रेडी।
अब त तँले रामेन खानु पाउँदैन भए तेरो डक्टरले मना गरिदिन्छ।
अँ, म अबदेखि चाहिँ गाइस रामेन टामेन हुन्छ नि, जङ्क फुडहरू सबै छोडिदिइसकेको छु होइन, अहिले रिसेन्टली छोड।
प्रपर जिम गर्दैछ।
अँ, जिम पनि गर्दैछु, अलिकति फिट पनि बस्नु पऱ्यो भनेर। अन्त त्यहाँदेखिको त्यो रामेनहरू नखाएको पनि कति भइसक्यो, मैले त बिर्सिसकेँ। म सोच्थेँ ल्या, म त पुरा एडिक्ट होला रामेनको, यस्तो यस्तो सोच्थेँ कि, तर त्यस्तो हुँदैन रहेछ नि।
मसँग
एकपल्ट खानु छोडेपछि त अब त्यो त्यस्तो याद पनि नहुने रहेछ। अनि आफ्नो मतलब लाइफमा बिजी भयो भने त्यस्तो अलिकति त्यो उयो हुन्छ नि, त्यस्तो हुने रहेछ क्या। त्यही भएर चाहिँ मैले रामेनहरू चाहिँ खानु छोडिदिएको गाइस। एकदम करेन्ट र उयो 2 PM झन् नखानु भन्दै थियो, भर्खरै किन।
मसँग सिक्नु नि जिम, त्यो त्यहाँ जिममा पैसा तिर्ने पैसा बरु मलाई तिर्नु नि, म यहाँ बारीमा लगेर जिमै जिम गराइदिन्छु। एउटा काँटा फरुवा दियो अरे, आफू यहाँ खन्नु हात दुखेर हुँदै हुँदैन, उनीहरू पैसा तिरी तिरी जिम डङ्की डङ्क खनेर सब्जीहरू रोप्यो भने आफूलाई खानु पनि हुन्छ, जिमै जिम अन्त।
आयो, त्यसमा जिम त्यस्तो होइन नि त, हामीलाई चाहिँ अलिकति अब
अँ।
ओ बिकानी, उयो के भन्छ, ज्वाइँले पार्टी कहिले दिन्छ अरे?
स्ट्यान्डर्ड चाहियो नि त।
ए ज्वाइँको पार्टी। अब अझै गाइजहरूले त के के कहानी चाल पाउनु छ हो। अहिले त यो त भर्खर स्टार्टिङ हो, अझै एक दुई दिन बाद भ्लगहरू हेर्दै जानुहोस् होइन।
निकै लामो छ।
भलै अलिकति बिचबिचमा ग्यापहरू हुन्छ होला होइन, होइन ग्यापहरू हुन्छ होला, किनभने म पनि अलिकति बिजी नै हुन्छु।
भले होइन त साह्रै लामो भी हुन्छ।
अनि अब अर्कै एउटा डिफ्रेन्ट कहानी छ क्या, म त तपाईँहरूलाई अब एक दुई दिन बादको भ्लगमा भन्छु। गाइज बेसी बात नगरौँ, म पहिला सब्जीहरू बनाइहाल्छु ल। म चाहिँ माथि जाँदैछु एकछिन हो, किनभने चाहिँ पासाङहरूले उयो के भन्छ क्युएनए भिडियो कि के बनाउँदैछु भन्दै थियो नि त, किनभने बहुत क्वेसन आएको थियो अरे दुईजनाको लागि, के हो कसो हो यस्तो यस्तो भनेर, त्यो के हो कसो हो उनीहरूको बिचमा, त्यो चाहिँ तपाईँहरूले त्यो उसकै क्युएनए भ्लगमा चाल पाउँछ। अन्तखेरि गाइज दिपु चाहिँ हिजो आएको थियो होइन हाम्रोमा, पासाङले लिकिन आएको थियो। अन्तखेरि आज घर जान्छु भन्दै थियो बिचरा, तर नजाऊ भने मैले, किनभने उसलाई पनि हल्का त्यो फिजिकल प्रब्लम हुन्छ नि, लेडिज प्रब्लम त्यो भयो नि त। अन्त जान्छु जान्छु भन्दै थियो, नजाऊ नजाऊ बस भनेर त्यहाँदेखि मैले आज रोकेर बसेको। देखाइदिन्छु ल, मैले त दिपूलाई तपाईँहरूलाई देखाउनै बिर्सेछु, किनभने अघिबाट बसिरहेको थिएँ नि त। के गर्दैछौ? What is this behavior? What is this behavior? माया त माया हो।
मेरो जेस्चर राम्रै हुन्छ, थाहा छैन तँलाई?
थाहा छ, उसले एकदम जेस्चरहरू त उसको एकदम राम्रो हुन्छ। दिपुलाई मात्रै होइन, हामीलाई पनि गरिदिन्छ यस्तो।
त्यो गर्दैन छैन है तँलाई चाहिँ।
आयो अँ, तर त्यो बेसी नचलाउनु नि, यो फेरि अहिले ब्लास्ट होला।
हँ?
अँ, बेसी मतलब पुरा उयो चाहिँ गर्नु हुँदैन, हल्का मात्रै गर क्या बेसी। अब चाहिँ खै तिमीहरू के भिडियोहरू बनाउने भन्दै थियौ?
हामीलाई धेरै क्वेसन्स आएको छ, त्यसको एन्सर्सहरू हामीले दिनु लागेको छौँ।
अँ,
अनि यसै हामी दुईजनालाई सँगै बहुत मन पराएको छ, त्यसको लागि
अन्त मेरो चाहिँ के मेरो भ्लगमा दिइहाल न त एन्सर, भन्नु पनि गाह्रै छ, त्यो चाहिँ पेन्डिङ हुन्छ, अब उनीहरूकै भ्लगमा मात्रै चाल पाउँछ हो गाइजहरूले।
उनीहरूको।
अँ, तर होइन के भन्छ भरे यो भ्लगभन्दा त अगाडि त त्यो आइसक्छ होला त्यो क्युएनए भिडियो। मैले गाइजहरूलाई त्यही भन्दै थिएँ क्या, देख्नुभयो दुईजनाको हरकत के हो कसो, अब त्यो चाहिँ उनीहरूकै भ्लगमा चाल पाउँछ, मलाई पनि थाहा छैन इभन हो अहिलेसम्म।
अब हामीलाई घुम्नु सजिलो हुन्छ, तिमी अनि सिब्जो, म अनि दिपु, हामी चारजना।
अँ है, कपाल गोल्स भन्दै।
We never know, we never know.
तर तिमीहरूलाई त कस्तो पर्फेक्ट देख्छ क्या, दिपु पनि त्यस्तै उयो लाइक हुन्छ नि एउटा घरेलु त्यस्तो खालको, त्यो पासाङ पनि सेम। दुईजनाले यता यस्तो हेर्दैन अङ्गला मारेर हल्का ए यत्तिको चाहिँ हुनु पऱ्यो नि त गाइस।
ल ल ल, हामीहरू टाइम छैन।
भाउजू भेट्यो, भाउजू भेट्यो। मैले यिनीहरूलाई देखाउनु मात्रै आएको थिएँ, के गर्दैछ भने त देख्यो मै सक भयो हौ। पासाङको त फेरि त्यो हुन्छ नि, अब केटीहरूको केस हुँदाखेरि मतलब गर्ल्स अब गर्लफ्रेन्डहरू बनाउँदाखेरि जे पनि हुँदाखेरि उसको अर्कै हुन्छ डिफ्रेन्ट, देख्नुभयो एकदम पुरा उयो एकदम हुन्छ नि मेनली हामीसँग त गरेर चिल्लाएर पुरा पगलाहरू जस्तो त्यस्तो खालको हुन्छ बिहेभियर। अनि केटीहरूको अगाडि त पुरा जेस्चर, मेरो जेस्चर हो नि त यस्तो यस्तो अलिकति हुन्छ नि, आम्मामा म त मलाई लाज लाग्यो कस्तो के हो यस्तो। अब चाहिँ पासाङको पनि बिहा खानु पाउने हो कि क्या हो, लास्टमा त उता पो जानुपर्ने जन्ती। ओ my God. आयो गाइस, म चाहिँ यहाँनिर पापड पोल्नु आँटेको थिएँ होइन, पोल्नु भन्दा पनि फ्राई गर्नु आँटेको थिएँ। पापड बिना त अब खाना रुच्दैन। अन्त यो सुक्खा खोर्सानी पनि हाल्नु अरे उयसमा सागमा। अन्त गएको त लौ, ल अब बेसी नबोलिकन खानासाना पकाइहाल्छु, फोन चाहिँ चार्जमा हाल्छु। यी हाम्रो डुँडे कराईमा पकाएको हो, यस्तो देख्दैछ गाइस। तपाईँहरूलाई खानु मन लागेन हो? म त टक्क एक साल बाद खाँदैछु, because के भन्छ सिजन अहिले नै आएको हो नि त। अब एक सालसम्म त सिजनै हुँदैन फर्सी मुन्टाको, सायद एक सालै होइन, अँ होला एक साल। त्यो फर्स्ट फर्स्टको कस्तो मिठो हुन्छ, फर्स्ट फर्स्टको, अन्त प्लस त्यो लास्ट एन्डिङको हुन्छ नि सकिने बेलामा, त्यतिखेर टक्क। अब यो पनि मेरो पाक्छ। अन्त योसँग छ पेरिङमा आँप, घरकै आँप हो यो, सानो सानो रहेछ त, कति काट उयो निकाल्नु भएको त अनि?
सानो खालको।
ए त्यो उयो कुनै के सुपारी आँप, यो पनि कस्तो मिठो हुन्छ नि पाक्यो भने सुपारी आँप।
हजुर, सुपारी हुन्छ।
अन्त मम्मीले चाहिँ यहाँनिर बढाल्नु हुँदैछ। मम्मी त अब एकछिन थपक्क त बस्नु हुँदैन, अब केही नगरी बस्नु, आज खानु पकाउँछु भनेको बढाल्नै पर्ने अरे। केही न केही यताउता यताउता केही गरिराख्नु पर्ने क्या। कहिले पाक्छ अन्त खानु भइसक्यो। छोपेर राखिदिन्छु है मम्मी।
बेसी छोप्नु हुँदैन है, मिठो हुँदैन।
अँ मलाई त हल्का त्यो लपक्क परेको हुन्छ नि भातसँग मुसी मुसी खानु, त्यस्तो मनपर्छ नि त।
त्यस्तो खायो भने छोप्नु पर्यो।
त्यस्तो मनपर्छ। त्यो उयो हुन्छ नि, त्यस्तो त मनै पर्दैन, काँचो काँचो खालके लतक लतक। मलाई त लतक लतक परेकै मनपर्छ। अन्त गाइस, तपाईँहरू कतिजनाले त बाहिर देशहरूबाट हेर्नुहुँदैछ होला होइन। बाहिर देशतिर पनि यस्तो सागसब्जीहरू त आफ्नै घरमा रोप्दाखेरि पनि हुँदो रहेछ होइन। किनभने मैले उयसमा जेना श्रेष्ठ भन्ने छ नि, उसको भ्लग चाहिँ म पुरा हेर्छु नि त। त्यो छोरीहरू छ नि दुईजना, मुकब्याङहरू गर्छ नि, जसना जस्टिना अन्त रसना भन्ने छ नि उसको मुकब्याङहरू गर्ने, त्यो जेना श्रेष्ठको चाहिँ म भ्लगहरू पुरा हेर्छु नि त। अनि उसको घरमा त के के फलाइरहेको हुन्छ, ऊ चाहिँ त्यो युएसमा बस्छ होइन। युएसमा पनि अब फर्सी, डल्ले खोर्सानीहरू, त्यहाँदेखिको त्यो यो करेला सागसब्जीहरू त आम्मा यति बेसी हुन्छ कि म छक्क पर्छु, ए बाहिर देशमा बसेर पनि अब यस्तोहरू उयो हुँदो रहेछ भनेर सोच्छु क्या म।
जहीँ बसे पनि मान्छेको जाँगर जाँगर छ भने
त्यो दिदीको जाँगर यस्तो डेन्जर छ बाफ्रे। म चाहिँ बिग फ्यान हो गाइस, म उसको भ्लगहरू पुरा हेर्छु क्या। बिच
अल्छे जिब्रो स्वादे जिब्रोले हुन्छ।
होइन हौ, त्यही त, कतिजनाको हात उयो हुन्छ, अलिकति उयो गर्ने बित्तिकै उयो टाइपको।
हात पनि हुनु पर्यो, मिहिनेत पनि हुनु पर्यो, अनि अल्छे जिब्रो।
अब त्यहाँनिर फ्ल्याटहरूतिर बस्छ अरे होइन, गएर त्यो अब उयोहरूतिर बस्छ अरे, तिनीहरूले त कहाँबाट उयो उगाओस् त अन्त घरको।
ल त्यो माछा हाल्ने क्यारेटतिर, त्यो टमाटरको क्यारेटतिर हुँदैन जाँगर भए।
ले गाइस, माछा हाल्ने क्यारेट, टमाटरको क्यारेटहरूतिरै बनाउनु ल तपाईँहरू पनि सागसब्जी, त्यसमा फलाउनु प्लास्टिकमा।
प्लास्टिकको चामलको बोरातिर
सुन्नुभयो के केमा गर्नुपर्ने सिकिराख्नु है गाइसहरू।
जाँगर नसाँगर खाने।
बाहिर देशमा हुनुहुन्छ भने तपाईँहरू एकदम उयसमा गर्नु, यसमा के सागसब्जीहरू बनाउनु। गाइस अघि भन्नुभएको थियो मम्मीले साँच्चै कि
अघि मैले भनेको थिएँ नि, मलाई यस्तै त भएको थियो यार।
अब्बी कस्तो डेन्जर भएछ। घाँटीको देखाउ त अलिकतिले अम्बो
सानो झुसुले कस्तो जहर हुन्छ क्या त्यसको झुसुलेको टुक।
यत्रोले नि, तर ठिकै हो, किन भन्दा बडीमा उयो चाहिँ इन्जेक्ट भयो नि त, जहर इन्जेक्ट भयो।
उता गर त यस्तो। अन्त के त नि चेरिन्जेको भयो।
खोइ निक्ल्यो।
त्यो
अम्बो तिमी पनि खा एलर्जीको तपाईँ।
खान्न म, तँलाई थाहा छ त, म हातपात दबाई खान्न।
उयो एउटा सानो ट्याब्लेट थियो त्यहाँनिर, त्यो खाऊ न ठिक हुन्छ।
अहिलेको त्यो
म दबाई खान्न।
ओ कोदोको पिठो त होला, कोदोको पिठो
झुसुले त्यो थियो नि अहिलेको, त्यसले डल्लै ढाडभरि घाँटीभरि भएछ।
भर्खर
ए कहाँबाट आएको होला है त्यो झुसुले चाहिँ?
कुन कहाँबाट झऱ्यो?
कुनै कहाँबाट झऱ्यो अरे। ओके हाम्रो पनि खाना पाक्यो, अब खान्छु। पहिला म यो अचार काटिहाल्छु, अचार भन्दा पनि यो आँप उयो गरिहाल्छु, छिरिहाल्छु। अचार चाहिँ मम्मीले बनाउनुहुन्छ होला, म किनभने आँपको अचार बनाउनु चाहिँ आउँदैन मलाई। ल है गाइस, आज चाहिँ एकदम सिम्पल पापड, यो साग भात, अचार, आँपको भुजिया। म चाहिँ दाल खाँदिनँ हो, दिपुले खान्छ होइन दाल, म पनि दिपुलाई पनि हाल्दिनँ है दाल। अनि यो पापड मेरो फेभरेट हो, मजाले बसेर खाने हो। सो या गाइस, हामीले चाहिँ खानाहरू खाइसक्यौँ होइन। अहिले चाहिँ भाँडा मोल्ने ड्युटी हाम्रो मम्मीको थियो, मोलिसक्यो?
यो कुकुरलाई भात दिएर
ए कुकुरलाई कुन कुकुर छ हाम्रो घरमा चाहिँ फेरि?
भुसा कुकुरहरू पाँचवटा भेला हुन्छ, पाँचवटा एक
छोरा फेरि यहाँनिर यता हेर्दै न मेरो ह्यान्डसम भाइ बडी देखाइदिइहाल्यो त, आजकल त जिम जान्छ। तपाईँको छोराको माथि त मम्मी पुरै केटीहरू फिदा छ त, अन्त केटीहरू पुरै फिदा छ त उसको माथि त है दिपु।
खुबी हेर न अन्त।
कतिजनाले सोधिरहेको छ, इभन केटी मात्रै होइन गाइस, मेरो त केटा साथीहरूले पनि तिम्रो भाइ त कति ह्यान्डसम, म केटी भए त पटाइदिन्थेँ, अब त्यस्तोहरू भनिरहेको हुन्छ क्या। अन्त
मलाई त झन् ऊ त कोरियाबाट आएको होला टक्लक्कै भनेर
ल अब कसको किस्मतमा छ उही जुट्छ।
यो त्यही त उयो के भन्छ, मेरो भाइ हो जस्तो पनि लाग्दैन है।
भनिरहेको हुन्छ।
भात खाएर यति भाँडा चाहिँ माझ्छ, भात खाएर भाँडा चाहिँ माझ्छ यी मजाले।
उल्टा छ उल्टा।
चिप्लो चाहिँ एउटा नछोड्ने मैले भन्दैछु।
बुहारीहरू चाहिएको छ कि छैन मम्मी?
चाहिएको छ नि, आफू कसलाई मनपर्छ, किस्मतमा पनि हुनु पर्यो हो,
चाहिएको छ, रेडी? मतलब अब किस्मतमा हुनु पर्यो। अन्त अब बुहारी ल्यायो भने चाहिँ तपाईँ एक्सेप्ट गर्छ?
जुर्नु पर्यो, मिल्नु पर्यो।
लु है गाइस, छोराको लागि बुहारी चाहियो अरे। तर हाम्रो छोरा चाहिँ ह्यान्डसम मात्रै छ, काम चाहिँ छैन हो। अनुहार मात्रै अलिक ह्यान्डसम छ यतिको। आयो काम अब छिटै गर्छ होला, भर्खर कलेजहरू पास आउट भयो होइन, पास आउट भएन कलेजहरू खतम भयो, अब काम के गर्छ थाहा छैन हामीलाई पनि। तर बुहारी चाहिँ जरुरत छ, किनभने मेरो मम्मी पनि बिमार भइराख्नुहुन्छ होइन, अनि यताउता हेल्प गर्ने मम्मीलाई चाहिरहेको छ क्या।
लास्टमा चाहिँ चार पाँचवटा भिटा छ हो है भाइ, त्यो भिटामा नि बुहारी हुनेवाला सब्जी रोप्नु, ट्र्याक्टर चलाउनु, सब्जी रोपेर सब्जी बिक्री सेल, त्यो बिजनेस स्टार्ट गर्नु।
त्यही त नि।
ए लौका फर्सी
अनि छोराले चाहिँ के गर्छ? छोराले चाहिँ
सँगसँगै
बिजनेस। बिजनेस।
छोरा पनि ल्या ऊ अर्को ह्यान्डसम आयो, ऊ
सब्जीको बिजनेस गर्नु।
हेलो हेलो।
अर्को छोरा। एमएमएमएम लिची।
कसरी बोकेर आउँछ छोराहरू त सबैजना हो।
त्यही त हौ, हाम्रो किक बक्सर छोरा। म अस्ति त खतरा स्टन्टहरू देखाइदिएर है, बाफ्रे।
ऊ चाहिँ मलाई थाइल्यान्डको जस्तै लाग्छ।
एउटा चाहिँ कोरिया, एउटा चाहिँ थाइल्यान्ड।
थाइल्यान्ड।
दुईजना यसो बस्छ त, उभियो त एकपल्ट, दुईजना उभियो न एकपल्ट। अङ्गालो मारिकन उभियो त,
छ्या केटाकेटीलाई
उभियो न अङ्गालो मारेर के हुन्छ र? छ्या पो भन्छ मम्मी चाहिँ।
उयो थाइल्यान्डमा सरेसा सरेसा भन्छ।
शिवलु एकपल्ट अङ्गालो मार त दुईजना बेस्टिज।
यस्तो गर मी तिमी दिउ भन्ने।
ए
यी शिव छोराले काँडेदार सेलरोटी।
अम्बो कहाँबाट किन यो सेलरोटी चाहिँ? मलाई कुरुम कुरुम पुरा मनपर्छ।
ब्रेकफास्ट रहेछ आन्टी आज।
आमामा ब्रेकफास्टमा पनि सेलरोटी हेर्नु नि, म चाहिँ यो कुरुम कुरुम पुरा मनपर्छ नि त। लिची पनि उयो के भन्छ निमो होइन, त्यहाँदेखि त्यो अरुणाचलबाट आएको थियो नि त्यो भाइ अस्ति, के भन्छ
उहाँको अमिलो न अमिलो छ नि हाम्रो त उतापट्टि अलिक।
सिलगढीमा चाहिँ हेर्नु न 1 किलो लिची किनेर खाएको अरे 200 रुपियाँ किलो।
चराले सबै झारिदियो नि त कि अगाडिपट्टिको, अन्त पछाडिपट्टिको चाहिँ झारेको नि।
ची।
ए लिची
ए लिची पनि ल्याइदिएको छु। ओके तपाईँ
त्यही त लिची सिजन भइसक्यो, किनी किनी खा।
उसले खान्छ होला।
दिपो लिची खाने राख्नु त यो आज यसको म त यो कुरुम कुरुम चाहिँ मनपर्छ पुरा।
दाँतै
कुरुम कुरुम चाहिँ म सेलरोटी खाने कि लिची खाने?
रोडी खाऊ रोडी।
आधी खान्छु। होइन, बेसी नखाने।
यहाँ पनि लिची पाकिसकेको छ।
टिकाको बिहाको याद आयो।
छ खै लिची? योपालि फलेन, अलिअलि मात्रै रहेछ है। हरियो हरियो छ तर बिचमा त आज योपालि चाहिँ छैन रहेछ। गाइस हाम्रो घरमा चाहिँ यो लाइन दिनुभएको रहेछ मम्मीले हो, बस यसको लागि। अन्त यहाँनिर पुरा हिलो हुन्छ उयो हुन्छ भनेर चाहिँ लगाइदिनु भएको रहेछ। तर छर्के यताबाट पानी आउँदाखेरि, यो पाराले पानी आउँदाखेरि पुरा डल्लै भिज्दो रहेछ।
होइन, रिपिट।
सोजु सोजु तिमी कत्रो भइसक्यौ है? तपाईँहरू चिन्यो यसलाई सोजुलाई? यत्रो फुच्चेलाई लिएर आएको, खासमा सपनाले ल्याएको, हेर्नु न यत्रो भइसक्यो मैले त। तर म जति महिना बाद जति दिन बाद घर आयो भने पनि सोजु भनेपछि कि चिनिहाल्छ मलाई। उयो के भन्छ कुकुरहरूको चाहिँ मेमोरिज पुरा तगडा हुन्छ नि त, एकपल्ट उनीहरूले चिनेपछि माया गर्ने मान्छेहरूलाई कहिले बिर्सिँदैन क्या। यहाँ हेर्नु न वासिङ मसिनको माथि धरी पनि यसरी मम्मीले प्लान्ट राखेको छ के हो यस्तो?
त्यसको लागि चाहिँ यो
कति लाग्यो त्यो लाउनु? कति के के लाउँछ मम्मी घरमा? अझै के के थप्नु बाँकी छ? अब भयो त।
अब यति नै होला।
भोलि पर्सि छोराले गर्छ ल, तपाईँको छोराले। अब चाहिँ प्लिज नथप्नु होला।
कति पनि लागेन टिना कोही
अब आन्टीले यसमै वाल थपेर रुम बनाइदिनु अरे र।
त्यही त, दुईजनाको लागि हेर्नु न यत्रो घर, आम्मामा, घरि वाल भन्छ घरि टिना भन्छ, बाफ्रे पैसा छैन भन्दै है, आम्मामा, यसको लागि त्यसको लागि सानो हो।
म त घुम्नु डुल्नु मलाई केही चाहिँदैन, बरु घरको त ठामठिम बनाउनु पायो ढुक्क हुन्छ।
कति घर त जति बनाए पनि हुँदैन मान्छेलाई। हेर न यत्रो घर छ, दुईजना मात्रै बस्छ मुठै। अब चाहिँ एउटा बुहारी चाहिएको छ होइन, बुहारी आएपछि चाहिँ ट्याक्टर
त्यो लामो गोठ किन बनाएको थाहा छ?
किन
यहाँ गाई भैँसी पाल्नुपर्छ बुहारी आएपछि।
आम्मामामामा, यस्तो सुन्यो भने आउँदैन, अहिलेको जमानाको बुहारीहरू त्यस्तो हुँदैन, हो कि होइन भन्नु?
न सिक्छ कि होइन, अब माया गर्ने, अब त्यही हेरेर आयो भने त अब
नआउनु त्यस्तो यस्तो यो भैँसी गोठालो होइन, बारीमा काम गर्ने त्यस्तोहरू हो भने चाहिँ नआउनु। बरु त्यो बारीको कामहरू मम्मीले गर्नुहुन्छ, बस घरमा खाना पकाउनु मात्रै हो। उयो लुगा पनि धुनु पर्दैन, वासिङ मसिनमा धोइहाल्छ। खाना पकाउने बिहान बेलुका 12 बजीको 3टाको खाना पकाउने मात्रै हो, अनि बाहिरको कामहरू त सबै मम्मीले गरिहाल्नुहुन्छ। सो या गाइस, अब चाहिँ नयाँ भ्लग सुरु गर्नु आँटेको छु। आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्दछु। अन्त दिपु पनि यहाँनिर बसिरहेको छ हो। फेरि को आयो? यो मेरो ग्याङहरू डल्लै आइसकेको छ। सो या गाइस बाई, फेरि भोलिको भ्लगमा भेटौँ 2 बजी। अब चाहिँ म मेरो ग्याङहरूसँग घुम्नु जान्छु बाहिर होइन, Because अब घर आएको छु, अभियसली घुम्नु त जानु पऱ्यो एकछिन भए पनि।
बाई।
अब मम्मीलाई बेसी टाइम दिएँ मैले। बाई मम्मी, आजको लागि चाहिँ म बाहिर जान्छु ल, बाई भनिदिनु, बाई भनेर यस्तो क्यामेरा छोपिदिनु।